विथ के boil egg. First one is भनेर छ, Second one is fried momo.
momo. अनि यहाँ पनि छ मोमो।
हजुर देखाइछु ल माथि ड्याडीलाई।
यहाँ पनि
यहाँ देख्न पनि सक्नुहुन्छ momo. No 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 no, don't touch. अनि र यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै बनाएर ल्याएको तातो तातो नमकिन।
मलाई चम्चा दिनु न।
है बेबी, यसलाई चाहिँ ओपन गरेर राखौँ न त।
सबै मोमो खाने।
ओ नो, मेरो बेबी त यस्तो हुनुहुन्छ। One more thing I would like to show you guys. Special छ यहाँ भनेको थिएँ नि त मैले, थोरै छ तर स्पेसल छ। के भन्दाखेरिमा हाम्रो यस्तो सिजनमा त अनि वाउ वाउ लभली लभली। हेर्नु त यहाँ झन् अझै कति राम्रो।
मामीहरूले।
एमी रिल्याक्स। ओहो, अब म चाहिँ चटपटी मोल्छु अब केही समयमा। ओहो, मेरो बुढो रोटी खाने स्टाइल देख्न सक्नुहुन्छ यहाँ। Taste is best. बस अचार। त्यो हड्डी भेटायो कि डरलाग्दो। अबुई अबुई, अन्त के अबुई हो, बिचरा मरेर गइसक्यो, हड्डी मात्रै बसेछ ट्याङटुङ। ल गयौँ है हामी।
गयौँ है, गयौँ हामी, गयौँ गयौँ गयौँ।
हाई किन?
चर्के माथि।
ल हेलो हेलो साथीहरू, welcome back to my YouTube channel.
Luna बस के।
साथीहरू, आज चाहिँ हामी हिँड्यौँ है फेरि परिवार सबैजना, हामी तिनजना सानो परिवार, बाँकी परिवारलाई घरमै छोडेर भेरी किनारतिर स्याटरडे के अरे आफ्टरनुनलाई यसो स्पेसल बनाऊ भनेर स्याटरडे आफ्टरनुन स्पेन्ड गर्न गइरहेको छौँ हामी चाहिँ। समाउ है बेबी, अड्डाउ है यो दुइटाहरूले यहाँ अड्डाउ न उता पर अगाडि के अँगाल हालेर यहाँ।
चार त उता।
यहाँ अँगाल हाल नि बेबी।
ए दुनियाँको।
सरर मोटर गाडीमा घुम्न जाउन कान्छी भेरी किनारतिर, भेरी साइडतिर। धेरै समयपछि चाहिँ आज हामी तिनजना फेरि हाम्रो खाली समयलाई क्वालिटी समय गराउन लागि जाँदैछौँ, खाली टाइमलाई क्वालिटी टाइम गराउनको लागि जाँदैछौँ। हामी चाहिँ हाम्रो बारीदेखिको बाटोबाट गइरहेको छौँ। अहिले भर्खरै नयाँ गाउँ स्कुल क्रस भयो, नयाँ गाउँको आधारभूत विद्यालय क्रस भयो। बोल्दाखेरि पनि जिब्रो फत्तिन्न।
के गराएको के यसलाई सम्मान दिएछ यसले?
होइन, मैले अड्डा छु। हामी चाहिँ अहिले अफरोड भएर पिच रोडतर्फ जाँदैछौँ। अनि यहाँनिर तलतिर यो बारीको बाटो, यो भित्री बाटो चाहिँ एकदम अफरोड नै अफरोड छ भनौँ। अनि यो सकिसकेपछि 1 मिटर पछाडि 1 मिटर क्रस भइसकेपछि चाहिँ पिच रोड आउँछ। हामी चाहिँ आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ रिभर साइड छ। हाम्रो नजिकै रहेको भेरी किनारमा राम्रो स्पोट हेरेर हाम्रो क्वालिटी टाइम स्पेन्ड गर्छौँ हामीले। अनि हामीले चाहिँ हामी त्यहाँनिर खानको लागि विभिन्न किसिमको 3-4वटा प्रकारको खाजा पनि बोकेर हिँडेका छौँ। खाजा देख्न सक्नुहुन्छ यहाँ ब्यागमा बाबुले होल्डिङ गर्नुभएको छ, बाबु र मैले गइरहेछौँ। ल सर पिच रोड पनि हामी क्रस गर्दैछौँ। अब पिच रोड को पनि फेरि त्यसपछि थोरै अफरोड हिँडेर भेरीसम्म पुग्नुपर्छ। खानेकुरालाई यसरी च्यापेर।
यता ढल्किरहेको छ क्या।
हाम्रो यो भम्काको जङ्सन मोडमा आइसकेको छौँ। यहाँनिर बरपिपलको बुटोनिर, जहाँनिर हाम्रो माइतको पनि घरको पनि खेतमा जाने ठाउँ हो यो चाहिँ। खेत पनि यतै छ, दुइटै हाम्रो माइतीको घरको खेतभरि यतै छ। फिलिङ रिफ्रेसमेन्ट, एक हप्ताको लगातार के अरे सेम रुटिन पछि यसो शनिबार सरसफाइ अनि सबै सकिसकेपछि अनि यसो ब्रेक पनि गरौँ न त समयमा। अनि डिफ्रेन्ट खालको केही के अरे समय बिताउन त भनेर हामी बुढाबुढी छोरा अनि हिँडिसकेका छौँ। फेरि भोलिबाट त्यही त हो नि, फेरि आफ्नो आफ्ना रुटिन। बुढो दोकानमा बस्ने बिजनेसम्यान, छोरो स्कुल पढ्नको धौ, अनि म चाहिँ पढाउनको धौ। फेरि अफरोड स्टार्ट भइसकेको छ। You can see here, Masipur जाने बाटो हो यो चाहिँ। हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो अफरोड छ। यहाँ त ट्र्याक्टरहरू मात्रै कुद्नको लागि बनेको बाटो जस्तो छ। बाइक र स्कुटीको लागि पनि ठिकै छ चलाउन सक्नेलाई। म त अलि सक्दैन यस्तोमा, नयाँ नयाँ हो नि त। सो अब हाम्रो भेरी पनि नजिकै आइसकेको छ। अनि नि हाम्रो माइजू, हाम्रो माइला मामा मोहन मामाको खेततिर पनि आइसकेका छौँ हामी चाहिँ।
तलतिर पनि जाँदो रहेछ, तलतिर लग्ने र
यहीँबाट हो नि माइजूको खेत हो र यो? होइन, यहीँबाट हो, होइन
यही हो के। यही त आएको अस्ति म यार भुवन दाइको।
हो र। हामी चाहिँ जाने यो बाटोबाट तलतिर भेरीमा हो। अहिले चाहिँ हामी यहीँ हाम्रो माइजूकोमा स्कुटी, माइजूको के अरे गोठमा स्कुटी राख्ने निर्णय गऱ्यौँ। माइजूको खेत अनि हाम्रो भूपेन्द्र दाईको खेत सबै यतै छ। ल यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दुम्सी भाइको, ओठु भाइको गाई गोठ, तर केही पनि छैन गाई गोठमा। फेरि बुढोले चाहिँ राम्रोसँग पार्किङ गर्दै हुनुहुन्छ हाम्रो स्कुटीलाई। कसैले केही गर्दैन होला क्या, मान्छेहरू कोही आउँदैन यहाँ। आइहाल्यो भने पनि के भयो र, गोसाइले राख्यो होला भनेर सोध्छ होला। आउनु म त मस्तै धेरै भएको थियो हाम्रो माइजू मामाइजूको खेततिर पनि नआएको। यो मासीपुर हो है साथीहरू, देख्न सक्नुहुन्छ मासीपुरको एरिया। अनि हाम्रो यहाँ मोहन मामा माइजूको खेत हो यो। केराउहरू लाउनु भएको छ। माइला मामा माइजूको खेतमा माइली केराउ माइलो केराउ फलिरहेको रहेछ। यसलाई हामी माइलो केराउ भनेर चिन्छौँ के, माइलो केराउ। अनि यो सिमलको बुट्टादेखि तलतिर भनेर मान्थेँ मैले सपना दिदीको खेत। मैले राम्रोसँग अलिक पत्याउन के अरे पत्ता लगाउन चाहिँ सकेन। मेरो हिरो पनि आइसक्नु भएको छ यहाँनिर क्वालिटी टाइम स्पेन्ड गर्नको लागि। अलिक कन्फ्युज हुनुहुन्छ उहाँ चाहिँ, हामी वास्तवमा कहाँ जाँदैछौँ भनेर। He does not know, उसले चाहिँ अनुमान गर्न सकिरहेको छैन कि। ए, खानेकुरा एकदम भारी भएर यहाँ पल्टिसक्यो क्या साथीहरू। डिक्कीबाट सामान झिक्नुभयो। ल अब यहाँबाट हामी चाहिँ 2 मिनटको पैदल यात्रा जाँदैछौँ to the bank of river. अब चाहिँ फुट यात्रा सुरु भयो, फुट यात्रा।
अपलोडिङ
अफरोडिङ ट्र्याक्टर हिँड्ने बाटो। भेरीको किनारमा पनि एकदमै यो झाडीहरू धेरै भएको रहेछ। हामी चाहिँ अलमोस्ट पुगिसकेका छौँ। You can see Bheri, you can see Bheri. यहीँसम्म ल्याइदो रहेछ है स्कुटी, यहीँ भन्दा त पारीसम्म है।
सुरबल माथि
आयौँ हामी हाम्रो भेरीमा। हामी भम्काको भेरीमा आयौँ, भम्काको भेरीमा। भेरी त सबैको हो, तर भम्काको भेरी हो यो चाहिँ। यहाँनिरको एरियाभरि। सानोमा हामी पौडी खेल्ने डम थियो यहाँनिर ठुलो, अहिले चाहिँ के गर्नु र, सबै सुक्दै सुक्दै जाने त हो नि नेचुरल रिसोर्सेसभरि त। ऊ माथि हेर त पौडी खेल्दा केटाकेटीहरू जाल मारिरहेको, के अरे माछा मारिरहेको।
मामा
कति धेरै माछा छ पानीमा। मछली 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 देख्यौ?
सुरबल माथि खिच बाबु, हेर त तेरो सुरबल भरि कालै काला भयो।
मछली देख्यौ? देख्यौ किन मछली? ऊ पर पर बिचमा हेर, हेर न।
त्यो सुरबल तान के माथि तान।
जुत्ता नभिजाउने उद्देश्य पुरा भयो साथीहरू मेरो। यहाँबाट आएर ल बेबी ल आउनु।
यताबाट आइज बाबु, यता
आऊ छिटो। हामी पौडी खेल्ने त्यहाँ होइन साँच्चै, यहीँ हो। यो रुन ढुङ्गाको ठ्याक्कै त्यो खाल्टोमा। अझै सानोमै हामी भाइनापट्टि आउँथ्यौँ, सपना दिदी, म, आशिष, निशा सबैजना आउने। अनि यहाँबाट त्यहाँ पानीमा जम्प हान्ने, अनि पौडी खेल्ने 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 फेरि यहाँ माथि आएर सुत्ने, घाम ताप्ने गर्थ्यौँ। अहिले चाहिँ हेर्नुहोस् त, यहाँ त सुकेर केही पनि छैन। आऊ सानो, यता आऊ, तल हो के, त्यतातिर नजाऊँ, दाह संस्कार गर्ने ठाउँ हो त्यो त। हामीले चाहिँ अब यो रुन ढुङ्गाको साइडतिर आफ्नो बस्ने स्थल एकछिन केही समयको लागि बनाउने निर्णय गर्दैछौँ। अब यहाँनिरबाट चाहिँ ब्याकग्राउन्ड साउन्ड अनि पानी बगिरहेको सुन्न सक्नुहुन्छ हजुरले। अनि यहाँनिर बसेर हामी आफ्नो खाजाहरू खान्छौँ अनि एकछिन भिडियो सिडियो सुट गर्छौँ, इन्टरटेन गर्छौँ। Have fun, have fun, have fun. तपाईँहरूले पनि हेर्दै ल। त्यहाँनिर पारी देखिएछ नि त्यो मेलकुना र जरे जोड्ने पुल हो क्या हो त्यो, के भन्छ त्यसलाई, गोचे खोला भन्छ के अरे। खास त हामी बस्ने कहाँनिर भन्दाखेरिमा ठ्याक्क यो उयहाँनिर बसौँ, ठ्याक्क ब्याकग्राउन्ड पनि दामी देखिन्छ क्या।
मामु कति धेरै दाउरा,
अँ
कति धेरै दाउरा यहाँ चलाउँछ नि।
बट उहाँ बसौँ एकछिन, साबुन ल्याएर म त यसलाई ढोर लगाउँथेँ यार। यहाँनिर बसौँ ल। गङ्गटा मार्ने स्पोट रहेछ यहाँ त साथीहरू। अबि मरेको गङ्गटा छौ, जिम्दोवाला छौ भने आऊ। Come outside, knock knock the door, knock knock. Who is there? Who is inside? Inside the hole भन न बाबु।
मामु यो के हो?
क्र्याब, क्र्याब मरेको हेर यी। उही
मामु क्राबको खुट्टा कता हुन्छ?
यस ल क्र्याब मार्ने अब हामी है।
म बटुका बनाउन सुरु गरेँ।
हामी चाहिँ यहाँनिर बस्ने निर्णय गऱ्यौँ।
मामा पानी दिन्न, म बटुका बनाउँछु।
अब बल्ल कति जान्छ र भित्र। ल आइ बाबु आऊ, टाढा टुडुङ।
मामा मलाई बटुका पानी दिन्न, म यो बटुका बनाउँछु के।
हजुर पुरा सनबाथ हुने भयो आज त, सनबाथ। घाम त आजभोलिको घाम त बहुत टाठो छ चर्को।
मामा मेरो के दिस बाउले यहाँ मैले ऊ बनाएको थिएँ।
फेरि बनाउने
हेलो साथीहरू, हेर्नुहोस् अब तपाईँहरूलाई चाहिँ म अनि हामी तिनजनाले हाम्रो खाजाको रूपमा लिएको आइटमहरू देखाउन गइरहेको छु। अहिले चाहिँ अनबक्सिङ गर्दैछु प्याक गरेको कुराहरू। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा त माउन्टेन ड्यू घुटु घुटु पिउ, अनि एकदम चिसो छ। यो चाहिँ माउन्टेन ड्यूको बोतलमा पानी, भेरीमा चाहिँ अलिक मिठो हुँदैन नि त, पानी फोहोर हुन्छ। सो हामीले चाहिँ घरबाटै धाराको पानी लिएर आएको छौँ। अनि यहाँनिर मोमोको अचार छ, यहाँबाट थाहा पाउनु भयो होला मोमो पनि ल्याएको छौँ भनेर साथीहरू। अनि यहाँनिर स्पेसल छ, स्पेसल थिङ अहिले देख्नुहुन्छ साथीहरू तपाईँहरूले। मेन त यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकदमै राम्रो प्याकिङ गरेर हटकेसको बट्टामा लिएर आएको छौँ। बाबुलाई पनि थाहा छैन हामीले के के ल्याएको छौँ भनेर। प्लिज बाबु फोल्ड गरेर बस्नुहोस् खुट्टा।
म बटुका बनाउने
अनि त्यसपछि यो चाहिँ स्पेसल भनेको चटपटेको लागि हो, हामी फ्यामिलीको लागि थोरै भए पनि पुग्छ भनेर।
रोग भनिरहेको छु यसले।
अनि क्लियर आएको छ बुढो video? Now I am going to open it. Keep watching what we brought.
खोलो यसले।
Baby. Tada! ल है, ल यो तान तिमी। Tada! First one is current with with के boiled egg.
First one is
First one is यहाँनिर छ।
Momo.
Second one is fried momo.
अनि यहाँ पनि छ मोमो।
हजुर देखाइसक्यो ल माथि ड्याडीलाई।
यहाँ पनि
यहाँ देख्न पनि सक्नुहुन्छ momo. No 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 no, don't touch.
म
अनि र यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै बनाएर ल्याएको तातो तातो नमकिन।
मलाई चम्चा दिनु न।
ल है बेबी, यसलाई यसो ओपन गरेर राखौँ न त।
सबै मोमो खाने।
ओ नो, मेरो बेबी त यस्तो हुनुहुन्छ फेरि। One more thing I would like to show you guys. Special छ यहाँ भनेको थिएँ नि त मैले, थोरै छ तर स्पेसल छ। के भन्दाखेरिमा हाम्रो फुपूले बनाउनु भएको, घरको फुपूले, हाम्रो फुपूले के मेरो सासूले बनाउनु भएको बफ अचार। You can see.
मामु देखा न।
Yeah, look at its taste is very very best. साथी हो, बिहान पनि हामीले बुढाबुढीले खानासँग एकदम दुई दुई चम्चा खाएको। अहिले चाहिँ हामी मोमोसँग अनि चटपटीसँग खानु ल्याएको छौँ। अनि यहाँनिर यो चकचके बच्चाले सब खोलिसक्यो क्या। यहाँनिर देख्न सक्नुहुन्छ टाढा चटपटेको लागि सलादहरू मैले काटेर ल्याइसकेँ घरदेखि नै। यता देख्न सक्नुहुन्छ चकचक बच्चाको।
मलाई काटा काटा खै? ए यहाँ रहेछ। मलाई एउटा है।
पहिल्यै मम्मी ड्याडीसँग चेस नगरेर खाइने हो हजुरले। ल बधाई छ हजुरलाई पनि। ड्याडी आउनुहोस् न त। ल यहाँनिर देख्न सक्नुहुन्छ मेरो छुच्चे बच्चाले चाहिँ एक्लै एक्लै सत्ताइसक्नु भएको छ फ्राइड मोमो। मोमो देख्ने बित्तिकै उहाँको लागि त एकदमै हुन्छ नि एउटा अलवेज मोमो क्रेभिङ हो क्या उहाँ चाहिँ, मेरो बेबी चाहिँ। अब के भन्ने, अब बेबीलाई मात्र कति दोष लाउने, आमा पनि त्यस्तै हो। अनि आमाले गर्दाखेरि नै भएको भन्छन् सबैले। साथीहरू मेरो चाहिँ मुख रसाइसक्यो मेरो बेबीले खाएको देखेर। अब हामी चाहिँ रिभर साइडमा बसेर, रिभर ब्याङ्कमा बसेर टक्क लागेर हाम्रो नास्ता इन्जोय गर्दैछौँ।
खसी।
कस्तो छ बेबी फ्राइड मोमो? यम्मी। उसलाई चाहिँ कम्प्लिमेन्ट गर्न पनि फुर्सद छैन, बुझाले ड्याडी मम्मीले खाएर घाटा लगाइन्छ भनेर। ल मेरो बुढोलाई पनि अब म करेन्ट सर्भ गर्न जाँदैछु, उहाँको फेभरेट वान हो यो चाहिँ करेन्ट। ल करेन्ट पनि यसो घुमाउँ न त सिनेरियोमा। टेक it my बुढो जान। हाम्रो भ्यालेन्टाइन स्पेसल मान्नुहोस् आजको दिन। सधैँको भरिको भ्यालेन्टाइन हो क्या हाम्रो लागि त, होइन? होइन त बुढो?
हामी स्कुटी यहाँ राख्नु न।
ल फर्स्ट बाइट खाए ल भन्नु न, नभन्ने खै त मलाई खुवाइदिने होइन बेबी? बेबीले खुवाइदियो ल मामुलाई, बोक्रा मात्र खुवाइदिनुलाई है। ल।
आमा।
अब फेरि current with boil egg first bite.
मलाई पनि देऊ न एउटा।
Give to your daddy.
Current?
मेरो तर्फबाट फर्स्ट बाइट नमकिन। Baby, would you like to have it? Would you like to eat it? No, not interest. Yummy. Relax. ओहो हो। अब म चाहिँ चटपटी मोल्छु अब केही समयमा। ओहो हो, मेरो बुढो डिउ खाने स्टाइल देख्न सक्नुहुन्छ यहाँ।
Best is best. बफ अचार। अब साथमा चटपट पनि मोल्ने कार्यक्रम गर्दैछु, थोरै अनि मिठो।
आधा गरेर खाऊ के,
साथीहरू अब चटपटी मोल्ने कार्यक्रम,
आउँछ ट्राई गर्दाखेरि
सानो भाँडामा चिटिक्क परेको मिठो डल्ले खुर्सानी कागती घरकै लोकल पनि लिएर आएकी छु।
राम्रो छ, आधा आधा गरेर खाऊ के। त्यसै चपाएर अहिले सबै खसेर पनि जान्छ अरे तलै।
You can C. हजुरलाई चाहिँ हाम्रो भिडियो हेरेर कस्तो लागिरहेछ हाम्रो इन्जोयमेन्ट? म खासमा चाहिँ यो अब भ्लग पनि बनाउने गर्छु होइन साथीहरू, तपाईँहरूलाई थाहा छ। अनि यो भ्लगकै लागि भनेर चाहिँ म आज यहाँ हामी यहाँ आएको होइन ल, फेरि कन्टेन्टको लागि हामी आएको होइन। हामी आएपछि चाहिँ कन्टेन्ट चाहिँ भइहाल्यो। हाम्रो चाहिँ बेला बेलामा यस्तो भइरहेको छ, या फन भइरहेको छ, ब्रेक इन्टरटेन भइरहेको छ।
बल्छी पनि लिनुपर्ने
होलिडे कसरी
बल्छी हान्ने माछा पनि
बिताउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। पारिवारिक होलिडे हो नि त साथीहरू। So we are spending it. अनि यहाँ लास्टमा खाना सबै नास्ता खाएर घर फर्किने बेलामा चाहिँ पाउने भनेर हाम्रो नै मेरो बुढोले चाहिँ अनि बलकम पनि लिएर आउनुपर्छ कि, बबलकम ह्याप्पी डेन्ट चटपट पनि रेडी।
ब्रोइलर पनि खाने र
ला ला ला, let me taste how is it. एकैछिन है बुढो, एकैछिन। I'm going to taste it.
मानि डर डर।
नघरकै
यति मिठा मिठा खानेकुराको परिकार अनि जीवनकै सबभन्दा अनमूल्य अमूल्य मेरो मुटुका टुक्राहरूको साथमा आउन पाउँदाखेरि त्यत्तिकै नै ह्याप्पी म त। त्यही पनि अझै नेचुरल रिसोर्सेसमा रमाइरहेको छौँ हामी चाहिँ साथीहरू।
खतरा छ है मगरमच्छ त।
You can सी, हेरेर इन्जोय गर्नुहोस् है तपाईँहरू पनि। Don't be sad, जहाँ हुनुहुन्छ तपाईँहरू पनि हाँसी खुसी रहनुहोला। मेरो बुढोको फेभरेट बफ अचार मेड बाई his momo.
मेरो मोमो।
हजुरको मोमो हो फेभरेट? कसले बनाएको?
मैले गरेँ, मामुले।
कसले?
मामुले।
ओके, मेरो बुढोको माया मलाई हेर्नुहोस्
मामु नखानु, चाक्ता तान्छ।
जे बोल्यो त्यही सिक्यो भने घरमा बाजा बजाले त्यही बोल्यो। ल अहिले त यहाँ देख्न सक्नुहुन्छ मोमो लभरलाई, my son biggest momo lover. यहाँ मम्मी ड्याडीले खाइदिन्छ भनेर अछत्त बसेर खानु भएको छ उहाँले चाहिँ। हाम्रो खाना चाहिँ यहाँ यति खाने अरे हामीले, उसले चाहिँ सबै बाँकी मोमोभरि आफूले खाने अरे। मेरो छोरालाई के भन्न चाहनुहुन्छ साथीहरू तपाईँहरूले भन्नुहोस्, के खाँदै हुनुहुन्छ बुढो? भर्खर के खानुभयो? लिनु। बेबी
मामु अलिकति गुफी छ।
गुफा छ,
मामु
गुफालाई के भन्छ सानो?
Then
डिइएन
मामु, आज किन मैले नयाँ ब्याग किनेको।
हजुर हो
हिजो
हिजो मैले किनेको कि कसले किनिदिएको? ब्याग कसले किनिदिएको बेबीलाई?
साइकल पनि बाबुले, ब्याग पनि बाबुले।
बाबुले कति माया मान्नुहुन्छ नि बेबीलाई। बाबु को हो तिम्रो?
म नडर, म नडर।
बाबु को हो घर तिम्रो?
Grand father.
हेर त पछाडि लिर्केर फोहोर बनाएको नाना।
त्यहाँबाट कसले हेरिरहेको न।
खै होइन,
उताबाट गयो।
ऊ त मान्छेले हेरेको
त्यहाँनिर चाहिँ भेडा चराउन आउनुभएको रहेछ एकजना दिदी, महिला दिदी भेडा चराउन आउनुभएको छ पारीबाट।
त्यो घेराको।
अनि ढिकबाट हेरिराख्नु भएको छ, यो सानो बच्चासँग भेरी किनार आएर के गरिरहेछन् यिनीहरू भनेर भनिरह होला नि सायद, हामीलाई भनिराख्नु भयो होला। हामी चाहिँ यस्तो गरिरहेको छौँ भन्नुहुन्थ्यो। अब भिडियो हाम्रो ब्लग हेर्ने भए चाहिँ कस्तो लागिरहेछ मेरो बेबीलाई आज यहाँ आएर? How you feeling my baby boy?
राम्रो।
Fantastic भन न। I'm enjoying so much भन न। यस। पसल आज मम्मीको जिम्मा लगाएर आउनु भएको छ उहाँ पसले दाजु फेरि। को के केटाकेटीहरू बल किन्न आयो कि बाने मिकासा। छोराको फेभरेट मोमो, ड्याडीको खाने स्टाइल फेरि देख्न सक्नुहुन्छ यहाँ।
मामा, बटुका बनाउने होइन म।
अलिक खाइसकेपछि हस्। मेरो बेबी बोय चाहिँ न्यू थिङ्स अब्जर्भेसन गर्दैछ, कहिले के भन्छ कहिले के भन्छ ड्याडीलाई।
यस्तो गरेको यहाँ त पोल्छ।
बेबी बी केयरफुल है, त्यो बटको राखेर गयो नि त हुन्थ्यो त। सके छैन मोमो अझै तिम्रो? खाइदिन्न के म, यहाँ राख। विश्वास लाग्दैन मम्मीको?
लाग्छ।
ल्याउ, कति छ र अझै?
दुईटा छ।
Only 2 left. Okay, म सेफली राखिदिन्छु मेरो बेबीको। बाउ छोरा चाहिँ अब घुम्न जान्छन्, म चाहिँ बाँकी बचेको सुकुटीको अचार, बफ अचार खाँदैछु। कसरी खानुपर्छ बफ अचार थाहा छ? यसरी लिने, टक्क एकचोटि देखाउने क्यामेरामा, अनि मुख खोल्ने, खाने,
नभए फेरि म पनि
अनि गोडा 20-30 चोटि चपाउने। म चाहिँ बिग फ्यान भयो क्या। अझ अचार चिकन को अचार, बफको अचार भनेर देखाइराख्ने, कस्तो हुँदो हो यो, मासु पकाएर खाए जस्तो त होला भन्ने लाग्छ। तर हिजो मात्र हाम्रो फुपूले घरमा बनाउनु भयो नि, अनि टेस्ट गरेको त एकदमै मिठो हुँदो रहेछ।
चारो चाहिन्छ, हालेर बल्ल पुग्यो। दाना बोकेर उठेर अब खाना आउँदाखेरि कता।
कतिचोटि चपाएँ साथीहरू, मैले त बिर्सेँ, 20-30 चोटि भन्थेँ होइन, तर कतिचोटि चपाएँ थाहा छैन। अब चटपटे चाहिँ
मामा, म एक बाइट मोमो खाने हो।
ओके, उसलाई विश्वास छैन क्या वास्तवमा।
मेरो मोमो, मोमो, मेरो मोमो।
ला मम्मीले त खाइदियो मम्मा,
आमाले त के खाएको?
सरी मैले खाइदिएँ।
किरानी।
टाढा।
मेरो बच्चा खै त चम्चा हिसाब रहेछ।
अनि यहाँ मेरो बड्डोले चाहिँ यति खा ल भनेर छोडिदिनु भएको छ, खानै पऱ्यो, बाध्य त होइन साथी, मलाई पनि मिठो लाग्छ कि एकदम।
यसो कमाएर खायो त्यो काम गर्छ।
काम गर्छु।
कहाँ नचाहे त्यत्तिकै।
आफूले लामो लामो लराभरि बटारिनेभरि खाएछन्, मलाई टुक्रा टुक्रा छोड्दैछन्।
त्यो ढुङ्गामा लुकेर बस्छ।
आज भोलिको घामले चाहिँ पोल्छ है साथीहरू। आज चाहिँ फागुन महिनाको 11 गते स्याटरडे, नुन टाइम
त्यति टाइम लगाउँछ त खाना खान। अलिक ठुलो माछा आएको थियो त्यो भर्खर होइन, बच्चा ठुलो हुन्छ अनि ठुलो बन्छ।
फिनिस्ड।
लेउहरू अनि त्यो बगाएर
नमकिन चाहिँ मैले स्पेसल छुट्टै बनाउँदिनँ, नमकिन नै बनाउने इन्टेन्सनले होइन। यसको कहानी चाहिँ के हो भन्दाखेरि साथीहरू, हामीले चाहिँ मोमो बनाएर खाएको थियौँ क्या, अनि डिनरमा साँझको हिजो। अनि एक पाउ जति पिठोको चाहिँ पिठो बच्यो क्या, मुसेको पिठो। सो अनि ज्वानो अनि नुन हालेर नमकिन पनि रेडी भयो।
मामा, मामा,
वाट?
त्यहाँ कति धेरै माछा छ सानो सानो।
ओके, हेरेर इन्जोय गरिदेऊ। तपाईँहरू हेरेर इन्जोय गर्नुहोस्,
मोल हेर त बाबु, मोल
म त खाएर।
कसले त
चटपटेमा चाहिँ डल्ले खुर्सानी चपाइएछ क्या, करेन्ट खाँदा पिरो भएन, डल्लेले पिरो बनायो।
कुन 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 पानीमा बस्नु भएको? अनि मैले
माउन्टेन ड्यूले चाहिँ हल्का रिलिफ बनाउँछ क्या।
कुन पानीमा?
ए बुढो, तपाईँलाई दुइटा छ है सुकुटीको, के अरे बफ अचार।
पुल थिएन,
अहिले पिरो बनाउँछ एकदम।
दुईवटा बोट थियो, काट्यो त्यो डुङ्गामा चढेर
अब केही समयलाई चाहिँ प्याक गर्नु पर्यो, अनि म पनि जानु पर्यो घुम्न उहाँहरूसँग। मोमो त अचार ल्याइयो तर नखाएर जाने भयो फिर्ता भएर। छोराले चाहिँ अचार त्यति रुचाउँदैन कि फ्राई मोमोसँग। फेरि
त्यो डुङ्गामा चढेर अनि बल्ल फिर्ता डुङ्गा पहिला पुल थिएन र अब झोडीमा
खाजा खाएर पनि सकिएन साथीहरू, अलिअलि बच्यो यति यति। अब चाहिँ मेरो टिकटक भिडियो बनाउने पालो। अनि क्यामेराम्यान चाहिँ मेरो बुढो।
पौडी खेल्न जाने मान्छेहरू पौडी खेलेर तर्थ्यो।
म चाहिँ छमछम दुई तिनवटा गीतमा चाहिँ भिडियो बनाउँदैछु नाचेर। होलिडे हो नि त साथीहरू होइन। सो मैले चाहिँ लुङ्गी पनि लिएर आएको छु, यहाँ देख्न सक्नुहुन्छ येल्लो कलरको लुङ्गी।
म कसले खाइदिएँ?
खाएको छैन कि मैले प्याक गरेर ढाकेर राखेको छु।
खै मेरो मोमो?
आऊ हात धुनु पऱ्यो। आम्मामामामा, जस्ट फिल it. हेर्नुहोस् त यहाँ साथीहरू, छेउछेउमा पानी अलिक फोहोर फोहोर बनाएको छ, फिज आछ ओडार। अच्छु छु कति चिसो हो पानी। हात धुम भनेर आएको, मोबाइल खस्ला फेरि, नरिसाउनु ल गङ्गे माता। बुढो मेरो टिकटक भिडियो बनाइदिनु ल। म चाहिँ यता टिकटक बनाउँदैछु साथीहरू, दुईवटा टिकटक बनाइसकेँ। कस्तो टिकटक बनायो होला भनेर चेक गर्नको लागि चाहिँ निया गलेमा गएर खोजेर हेर्नु होला। टिकटकको आइडी चाहिँ निया गले छ मेरो। अनि त्यहाँ देख्न सक्नुहुन्छ मेरो बेबी बोय चाहिँ इन्जोय गरिरहेको छ खेलेर,
ओइ, तपाईँको चप्पल खै यही त थियो।
बालुवा खेलेर रमाइरहेछ। मम्मी अहिले नजाम न घर है भन्छ अझ।
ओइ ड्याडी, अघि चप्पल।
म चाहिँ टिकटकमा नाचेर अहिले हल्का हल्का थाकेको अवस्था, उहाँ चाहिँ भिडियो बनाएर थाकेको अवस्था है साथीहरू। बसाएको स्टाइल देख्न सक्नुहुन्छ। अಯ್यो मम्मी, ए छोरा खै के फेरि हेर्न नटी बोय कम here. वो मेरो छोरालाई इन्जोय भए धेरै बालुवामा खेल्न। यहाँ यहाँ हेर्न फेरि बाबु हेर त, आज शनिबार नुहाइदिएको घरमा के काम। मेरो कोठाको गलैँचाको नि हालत खराब भयो आज बालुवामा। साबुन ल्याए भए धोइन्थ्यो।
अब यस्तै त लग्नु भएन साथीहरू, एक त अलिअलि फोहोर भएको थियो, झनै फोहोर भयो बालुवामा। अब यसो पानीले मात्रै भए पनि धोई पखाली लग्नु पर्यो, भेरीको पानीले पखालिदिनुहुन्छ सर्रक्क पारेर। यहाँ यहाँ अब जाने घर। कस्तो डर लाग्दो नि, बाटो अड्डेर जाँदैन नि, माथि माथि तैरिन्छ त हौ। कस्तो गहिरो हो। फाइनल्ली 2 घन्टाको बसाइपछि, 2 भन्दा पनि 1.5 घन्टाको बसाइपछि अब हाम्रो चाहिँ घर फर्किने बेला पनि भयो। अहिले चाहिँ 4 बजिसकेको छ साथीहरू। अनि हामी यहाँ बसेको के अरे म्याट चाहिँ गलैँचा चाहिँ यसो पखालेर सुकाएको छौँ। एकछिन पानी तैरिन दिन्छौँ अनि हामी घरतिर फर्किन्छौँ। यहाँबाट हाम्रो झोला पनि प्याक भइसकेको छ। त्यतिखेरसम्म चाहिँ बाबु यहाँ बालुवामा इन्जोय गर्दैछ। अनि साथीहरू मैले चाहिँ एउटा कुरा भेटाएँ कि यहाँ बालुवामा, अनि हेर्नुहोस् त यहाँ खै त छाया छ कि बुढो, यो के होला भन्नुहोस् त साथीहरू, के होला भन्दा नि हड्डी त हो, तर कसको हड्डी होला? एनिमल अर ह्युमन काइन्ड, कसको हड्डी होला साथीहरू? च्यानघाट पनि हो, मान्छेको पनि हुनसक्छ भनेर गेस गरेको के अरे हामीले त। यस्तो हड्डी भेटायो कि डरलाग्दो। अबुई अबुई, अन्त के अबुई हो, बिचरा मरेर गइसक्यो, हड्डी मात्रै बसेछ ट्याङटुङ। बाबु नगर धेरै। एकदम लभली भ्यू देख्न सक्नुहुन्छ। हाम्रो के अरे गुमी गुर्बाकोटको गुर्बाकोट नगरपालिका हाम्रो गुमी एरियाको चाहिँ एकदमै तल्लो एरिया भनेको एकदम तल्लो के, अनि लोएस्ट यो भूमि एरिया भनेको चाहिँ यो भेरी साइड हो।
फेरि नुहाउने है घर गएर। चिसो पानी
पानी दिनु न।
अनि हजुरहरूले यहाँनिर अवलोकन गर्न सक्नुहुन्छ। अनि लोएस्ट भूमि एरियादेखि स्थल देखि चाहिँ एकदम टप पोइन्ट हाम्रो गुर्बाकोट गुमीको टप पोइन्ट भोटेचोली पनि यहाँबाट निहाल्न सकिन्छ आँखाले, अनि देख्न सक्नुहुन्छ। अब मेरो जुमिङ पावर त त्यस्तो राम्रो छैन साथीहरू, तर मैले चाहिँ एकदमै इन्जोय गरिरहेको छु भ्यू चाहिँ। लोएस्ट भ्यूदेखि पहाडहरू हेर्दाखेरि एकदमै मनै हरहर भएर आउने होइन त। अब यस्ता मिठा मिठा पलहरूको एकछिन हाम्रो मिठो पलको मिठो मिठो गफहरू लाई बिट मार्दै अब हामी चाहिँ यहाँबाट फर्कन्छौँ।
इतनी सुंदर हूँ मैं क्या करूँ,
Once more, once more baby.
मैं इतनी सुंदर हूँ मैं क्या करूँ। पहिला तपाईँ जानु।
ओके, फर्कने क्रममा चाहिँ अघि जाँदाखेरि देखेन मैले त, यहाँ देख्न सक्नुहुन्छ बयेर, wow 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 wow, lovely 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 lovely, पाकेको बयर,
बल्छी बनाउँ न यसमा, यो सब यस्तो निकालेर
वाउ,
यो थालाबाट निकालेर बनाउँ न है। यो सब काटेर यो सब काटेर
वनभरि बयर छ। आजभोलि केटाकेटीहरू के हो है के हो, बयर खोजेर नि खाँदैनन् होला के हो।
यस्तो काटेर यस्तो काट्ने अनि
हातभरि मोबाइल भएपछि त के खोज्ने हो र। हाम्रो त सानोमा बयरको सिजनमा बयर टिपेर खोजेर जान्थ्यो समय होइन साथीहरू। यस्तो सिजनमा त अनि वाउ वाउ लभली लभली। हेर्नु त यहाँ झन् अझै कति राम्रो।
बल्छी बनाउने गरे मामीहरूले। इतनी सुन्दर हूँ मैं क्या करूँ,
किन
इतनी सुंदर हूँ मैं
चुकुलो चुकुलो मिठो बयर।
मैं इतनी सुंदर हूँ मैं क्या करूँ, इतनी सुंदर हूँ मैं क्या करूँ, इतनी सुंदर हूँ मैं करूँ, मैं किनारे में क्या करूं?
नाटक नगरेको धेरै। यहाँनिर पनि आइसक्यौँ हामी माइजूको गोठमा। अब स्कुटी निकाल्दै हुनुहुन्छ बुढोले। अब हामी यहाँबाट चाहिँ घरसम्मको यात्रा सुरु हुन्छ, फर्कने यात्रा। झन्डै लोटेन। यहाँसम्म भिडियो इन्जोय गरेर हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब इन्जोय गरेर हेरिदिनु भएकोमा भनेको छु, मैले आशा राखेको छु नि त मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भनेर। सो मैले त्यो भनेको साथीहरू फेरि अन्यथा नराख्नु होला, नलिनु होला। यति भन्दै आजको रमाइलो हाम्रो पल हेरिदिनु भएकोमा सबैजनालाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। फेरि फेरि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ यति नै। Bye bye, thanks for watching. हजुरहरूको समय राम्रो बितोस्। हजुर। आपाको खेत।